चोरिएकै हो भने पनि सङ्गीतकारलाई जानु पर्थ्यो दोष।
ए
तर यसबाट के भयो भने दिपक र दिपाले गीत चोरे भनेर भन्यो। रेकर्ड भनेको हामी रेकर्ड तोड्न होइन, फेरि मन जोड्न आउँदैछौँ।
हजुर।
एक जस्तो दुई छ कि छैन भनेर सोध्छन् कतिले, मैले भनिदिएको छु एक जस्तो छैन।
अँ,
किन छैन भने एक जस्तो दुई हुँदै हुँदैन, भयो भने किन हेर्न जाने एक नम्बर।
उहुँ,
मलाई लाग्छ सबैभन्दा बढी स्टारहरूले, सबैभन्दा बढी एक्टर, पपुलर एक्टरहरूले अभिनय गरेको फिल्म यही नै होला।
अँ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको रेडियो र मजाको टिभीमा यहाँलाई स्वागत छ। म सोजना लोहार। आज पनि मजाको कुराकानी गर्नका लागि, मजाको गफ गर्नका लागि म उपस्थित भइसकेको छु। र आज मसँग एकजना विशेष अतिथि हुनुहुन्छ। जताततै यति बेला छक्का पन्जा 2 भनेको सुनिएको छ र यो 11 गतेबाट छक्का पन्जा 2 रिलिज हुँदैछ। र तपाईँलाई मैले उहाँलाई चिनाउनका लागि उहाँको नाम नै काफी छ, दिपक राजगिरी हामीसँग हुनुहुन्छ, राजा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। दाइ, स्वागत छ यहाँलाई।
Thank you, नमस्कार।
के छ मजाको हालखबर? छक्का पन्जा 2 को चहल पहल कतिको बढ्दो छ?
राम्रै छ, राम्रो चलेको छ, हल्ला सल्लाह व्यापक छ। अब त्यो राम्रो कुरा पनि हो अनि तनाव पनि छ, किनभने अब त्यो सब म्यानेजमेन्ट गर्नुपर्ने छ, सिनेमा तयार गर्नु छ, सिनेमा पनि फाइन गर्नु पर्यो, त्यसको लागि लागिरहेको छ।
हजुर। अब गीत हामीले हेरिसकेका छौँ, ट्रेलर हेरिसकेका छौँ होइन, अनि त्यसपछि तपाईँहरूको टिम पनि अब बाहिर पूर्व घुमेर आइसक्नु भएको छ। फिडब्याकहरू कस्तो आइरहेछ?
अमेजिङ। यो चाहिँ तपाईँको जहाँ गए पनि, जहाँ हामी प्रोग्राम गर्न गयो त्यहाँ हजारौँ मान्छेहरू उपस्थित भइदिनु भयो, नाचिदिनु भयो, हामी सँगसँगै रमाइलो गरिदिनु भयो। एकदमै हाई छ सबैजनाले। फेसबुकमा पनि कहिले अब 5 दिन काउन्टडाउन, हामीले भन्दा बढी उहाँहरूले काउन्टडाउन गरिरहनु भएको छ। त्यो एकदमै राम्रो कुरा हो। त्यो पब्लिकको त्यो यो प्रकारको माया भनेको चाहिँ त्यो सबैले पाउने, सबैको नसिबमा हुँदैन। भगवान्को कृपाले हामीलाई त्यो नसिब भएको छ।
कस्तो लाग्दो रहेछ? हुन त कुनै पनि चलचित्र बनिसकेपछि चलचित्रकर्मीहरू होइन, त्यसपछि निर्माता निर्देशकहरू काउन्टडाउन गरेर बस्नुहुन्छ हाम्रो चलचित्र लाग्दैछ भनेर, तर यहाँ त ठिक उल्टो देखिएको छ, दर्शक आफै काउन्टडाउन गरेर बसिरहनु भएको छ कहिले छक्का पन्जा 2 रिलिज हुन्छ भनेर।
हो,
त्यस्तो सुन्दा कस्तो महसुस हुँदो रहेछ?
त्यो खुसी पनि हुन्छ, एक किसिमको प्रेसर पनि हुन्छ। जस्तो तपाईँ खुसी त त्यसै भइहाल्यो सिधै, प्रेसर चाहिँ के हो भने त्यो सँगसँगै अपेक्षा बढ्दै छ भन्ने बुझिन्छ। अनि चलचित्र हामीले जुन बनाउने हो त्यो त एउटा मानवीय कल्पना अनि हाम्रो बलबुताले भ्याएसम्म राम्रो गर्ने हो। कहिलेकाहीँ चाहिँ त्यो हामीले बनाएको चिजले दर्शकको सेटिस्फ्याक्सन फुलफिल हुन्छ हुँदैन भन्ने कुरामा हामी कन्फ्युज हुन्छौँ। अहिले अब त्यही कन्फ्युजनको बेला छ। यो सेटिस्फाइड गर्न सकिन्छ सकिन्न, त्यो लेभलमा अलिकति चिन्तित, दिपाजी म दुवैजना चिन्तित छौँ। अनि मैले त्यही हामीले भनिरहेको छौँ, अब एक्सपेक्टेसनलाई ठिक्क राखेर जानुभयो भने फिल्म राम्रो छ होइन।
हजुर।
कहिलेकाहीँ चाहिँ ओ कस्तो न होला भनेर गएको भन्ने हुन्छ नि, त्यस कारणले एक्सपेक्टेसन ठिकै छ। अनि एक जस्तो दुई छ कि छैन भनेर सोध्छन् कतिले, मैले भनिदिएको छु एक जस्तो छैन। किन छैन भने एक जस्तो दुई हुँदै हुँदैन, भयो भने किन हेर्न जाने एक नम्बर। अर्को चाहिँ संसारभरि नै एक भन्दा दुई राम्रो प्रायः कहीँ हुँदैन।
हजुर।
त्यो एकलाई बिर्स्यो भने सिनेमा रमाइलो छ, राम्रो छ, हलमा गएपछि बेलुका छुट्टिन्जेलसम्म पनि सिनेमाले बाँधिरहेको छ। तर अब एकसँग तुलना गर्न थाल्नुभयो भने त जस्तो टोलमा म एकदम ह्यान्डसम छु, तर अब अर्को केटासँग तुलना गऱ्यो भने त म सायद नहुन सक्छु, त्यस्तो लाग्छ मलाई।
जस्तो अब दर्शकको एकदमै आशा यहाँहरूप्रति धेरै छ होइन, यहाँहरूलाई हेर्ने नजरै बेग्लै छ, छक्का पन्जाको टिमलाई हेर्ने नजर धेरै नै छ होइन। जस्तो पहिलाको छक्का पन्जाभन्दा अलिकति बढ्ता हामीले के पाउन सक्छौँ मजाको कुराहरू?
पक्कै पनि पहिलाको छक्का पन्जा चाहिँ अलिक बढी नै त्यो एउटा विषयमै केन्द्रित थियो।
हजुर।
त्यसमाथि पनि सम्बन्धको कुरा होइन, पर पुरुषसँगको सम्बन्धको कुरा, यसमा चाहिँ अब त्यही विषयलाई उठाएको छैनौँ हामीले। अहिले चाहिँ विविध विषय छ, क्यानभास ठुलो छ, अनि त्यसपछि पात्रहरू पनि थपिएका छन्। त्यसमाथि जस्तो हाम्रो यङ जेनेरेसनलाई एकमा त्यति सम्बोधन गरेको थिएन, यसमा एक यङ जेनेरेसन पनि सम्बोधन भएको छ। मलाई लाग्छ हेर्ने कुरा चाहिँ यसमा बढी छ।
यतिखेर बजारमा एउटा हल्ला पनि छ होइन, छक्का पन्जा 2मा चाहिँ जति पनि नेपाली कलाकारहरू हुनुहुन्छ होइन, चलचित्र क्षेत्रमा काम गर्नुभएको कलाकारहरू हुनुहुन्छ, आधाभन्दा बढी चाहिँ छक्का पन्जा 2मा हुनुहुन्छ भन्ने एउटा हल्ला पनि आइरहेको छ, के यो सत्य हो दाइ?
हजुर, मलाई लाग्छ सबैभन्दा बढी स्टारहरूले, सबैभन्दा बढी एक्टर, पपुलर एक्टरहरूले अभिनय गरेको फिल्म यही नै होला। यो चाहिँ हो।
कतिको गाह्रो हुँदो रहेछ त्यो सबै टिम सबैजनालाई सम्हालेर काम गर्न?
सफलता त्यत्तिकै हात लाग्दैन, सगरमाथा चढ्नलाई त्यत्तिकै सुटुक्क चढ्न सकिँदैन, त्यसको लागि चाहिँ तपाईँले विशेष गर्नैपर्छ।
हजुर
धेरै धेरै आर्टिस्टहरूले हामीलाई माया पनि गर्नुभयो, सहयोग गर्नुभयो। आफू व्यस्त हुँदाहुँदै पनि छक्का पन्जाको लागि एकछिन खेलिदिनुहुन्छ होइन।
हजुर।
त्यो चाहिँ उहाँहरूले गरेको माया पनि हो र चुनौती पनि हो, राम्रो कलाकारलाई ल्याएर राम्रो अभिनय गराउनु। तर हामी ह्याप्पी छौँ किनभने यति ठुलो टिमलाई एउटा छातामुनि ल्याउने काम गरेका छौँ।
जस्तो अब छक्का पन्जामा हामीले यहाँलाई राजाको क्यारेक्टरमा देखेका थियौँ, सबैले मन पराउनु भएको त्यो क्यारेक्टर पनि हो होइन।
हजुर।
छक्का पन्जा 2 मा राजा के गर्दै हुनुहुन्छ अब?
छक्का पन्जा दुईमा नि राजा त राजा नै हो होइन, पात्रहरू त्यही नै हो। राजाको ठाउँमा राजा छ, पण्डित छ, माग्ने छ, यी पुराना पात्रहरू सबै देख्नुहुन्छ। तर यी पुराना पात्रको परिचय, यो पात्रले गर्नेको सम्बन्ध, अन्तर सम्बन्ध, अनि यो आउने घटनाक्रमहरू, ट्विस्टहरू फरक फरक छ।
अब अलिकति कुरा गरौँ, अब सपना कस्तो देख्नुभएको छ दाइले? किनभने अघि दिपाजीसँग पनि हाम्रो कुराकानी भएको थियो होइन, उहाँले भन्नुहुन्थ्यो अहिलेसम्म सपना चाहिँ देखिसकेको छुइनँ, छक्का पन्जामा चाहिँ मैले एकदम सपना देखेर म राति बिउजेर पनि उठ्ने गर्थेँ, अहिलेसम्म चाहिँ सपना देखेको छुइनँ, अब सपना खोइ कस्तो देख्छु थाहा छैन, भरसक पोजिटिभै सपना देख्छु होला भन्ने कुरा गर्नुभयो। दाइले चाहिँ देख्नु भएको छ कि छैन सपना?
हेर्नुहोस्, सपना भनेको चाहिँ अब ऐश्वर्या रायसँग बिहा गरेर सपना देखेला, तर गाउँको अर्की कोही विपना भन्ने केटीसँग बिहा गर्नुपर्छ होइन।
हजुर, छक्का पन्जालाई नै लिएर चाहिँ देख्नु भएको छ छैन?
तर छक्का पन्जाको कुरामा चाहिँ म सपना किन देख्दिनँ भने म विपनामै रमाएँ। म दिनभरि एकदमै थाकेर गएको हुन्छु, साउन्ड स्लिप एकदमै सुत्छु, सपना पनि याद पनि हुँदैन। अनि मलाई थाहा छ कि सपना को धरातलमा बसेर सफलता प्राप्त गर्न सकिँदैन, वास्तविकताको धरातलमा उभिनुपर्छ, मेहनत गर्नुपर्छ। दर्शकहरू यति धेरै माया गर्नुहुन्छ भन्ने कुरा त्यसलाई चुनौतीको रूपमा लिनुपर्छ। त्यसरी गरेको छु।
अघि दिपादीसँग हाम्रो कुरा हुँदाखेरि पहिला त अब छक्का पन्जामा तपाईँहरूले छक्का नै हान्नुभयो, योपालि के हान्ने विचार छ भन्दा छक्का, डबल छक्का हान्ने छ भन्नुभएको छ होइन, तपाईँको विचारमा चाहिँ कस्तो छ दाइ, के हान्ने हो योपालि?
अब क्रिकेटमा छक्काभन्दा माथिको स्कोर हुँदैन, छक्कै हो सबभन्दा अप्टिमम होइन, छक्का हानिसकेका छौँ। मलाई चाहिँ के लाग्छ भने पन्जा 4 रन चौकासम्म अथवा 5 रन दौडेर 1 रन बढी एक्स्ट्रा लिने, बाई होइन वाइड लिएर भए पनि 5 रनसम्म अथवा 4 रनसम्म हान्ने लक्ष्य छ। 1 रन 2 रन चाहिँ हुँदैन होला, त्यतिसम्म भए पनि हामीलाई चित्त बुझाइछ। किनभने रेकर्ड भनेको हामी रेकर्ड तोड्न होइन, फेरि मन जोड्न आउँदैछौँ।
हजुर, जस दर्शकले मन पराइदिनु भयो भने त्यो नै राम्रो यहाँहरूको लागि योपालि।
दर्शकले मन पराइदिनु भयो भने विषय हामीले जुन उठाएको छौँ विषय, त्यो विषय मन पराइदिए पुग्यो।
हजुर।
चलचित्रले कति करोड कमाउँछ, पैसा खर्च गर्न सकिन्छ। हेर्नुहोस्, छक्का पन्जाले कमाएका हामी 7-8 जना प्रोड्युसर छौँ। छक्का पन्जाले कमाएको पैसा कति त खर्च भइसक्यो होला, सबै साथीहरूको पैसा खर्च भइसक्यो होला, तर छक्का पन्जा दर्शकको मनमा खर्च भएको छैन, बसेको छ। त्यस कारणले गर्दा अनि पैसा लिएर पनि जाने होइन, माथि छोडेर जाने के हो भने ए कस्तो राम्रो रमाइलो फिल्म बनाउँथ्यो यिनीहरूले होइन, त्यो एउटा छापको लागि काम गरे हो।
हजुर
त्यस कारणले गर्दाखेरि हामीलाई रेकर्ड तोड्नु छैन, फेरि मन जोड्नु छ।
हजुर। कतिको आशावादी हुनुहुन्छ अब छक्का पन्जाले जुन विषय उठाएको छ यो विषय चाहिँ दर्शक श्रोताले मन पराउनुहुन्छ भनेर?
आशावादी छु, किनभने हामीले त्यो एकदमै परिकल्पना गरेर, कल्पना गरेर, एकदमै हाइपोथेटिकल कुरा देखाएर समाजमा हुँदै नभएको घटना देखाउने भएको भए चाहिँ यो सपना जुन यो कल्पना गरेको छु मैले विषयवस्तु, त्यो कल्पनालाई दर्शकले मन पराउँछ कि पराउँदैन भन्ने हो। तर हामी त हकिकतमा भइरहेका, हुन सक्ने, भोलि हुने अथवा हिजो भएका कुराहरूलाई देखाउने भएको कारणले गर्दाखेरि चाहिँ म किन आशावादी छु भने यो हाम्रो प्रब्लमको चलचित्र हो। त्यस कारणले गर्दा मलाई मन पराउनुहुन्छ भन्ने जस्तो लाग्छ।
अब छक्का पन्जाको अर्को आकर्षकको कुरा भनेको गीत सङ्गीत पनि रहेको छ। गीत सङ्गीत पनि सबै दर्शक श्रोताले एकदमै मन पराइदिनु भएको छ। अब मन पराउँदा पराउँदै पनि थोरै विवाद पनि आएको छ। हुन त मैले थोरै कुरा दिपादीसँग पनि गरिसकेको छु, तपाईँसँग पनि बुझ्न चाहेँ होइन, यो जुन विवादहरू आइरहेछ दाइले बुझिसक्नुभयो, मैले धेरै कुरा भन्नै पर्दैन होइन, के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ एक किसिमको माया पनि हो। तपाईँले कहिलेकाहीँ के भने सियो चोर्दाखेरि हात्ती चोरेको आरोप लाग्छ नि कहिलेकाहीँ, त्यो त्यस्तो भने जस्तो।
हजुर हजुर।
अब यसमा चाहिँ गीत प्रड्युसरले लिँदैन, गीतको जिम्मा सङ्गीतकारलाई दिन्छ, सङ्गीतकारले गीत कलेक्ट गर्छ, सिर्जना गर्छ। भनेपछि गीत यदि चोरिएकै हो भने पनि सङ्गीतकारलाई जानु पर्थ्यो दोष। तर यसबाट के भयो भने दिपक र दिपाले गीत चोरे भनेर भन्यो।
ए
अनि अर्को चाहिँ चोरेको भनेको चाहिँ कस्तो भने अरूलाई पत्तै नदिकन, थाहै नदिकन गीत सिनेमामा राख्नु चोरेको हुन्छ।
हजुर।
तर यहाँ चाहिँ के भने जो सर्जकको गीत हो उहाँको आफ्नै नातिले ल्याएर दिएको हो।
ए ए ए
खालि के भने त्यो सर्जकको नाम चाहिँ सङ्गीतकारले मलाई जुन अहिले पछिल्लो एरेन्जर भनौँ उहाँले मलाई नदिएको भएर मैले फिल्ममा राख्न पाइनँ।
हजुर।
तर पछि मैले जब थाहा पाएँ मैले सबै गल्तीहरूलाई अब सङ्गीतकारले गरेको गल्ती आफूले जिम्मा लिएर मैले करेक्ट गरेँ। रोयल्टी पनि अहिले उहाँहरूले नै पाउँदै हुनुहुन्छ होइन।
ए ए
त्यस कारणले गर्दाखेरि यो चिजलाई के भने सामान्य प्राविधिक त्रुटि त हामीबाट भयो भन्नुपर्छ, किनभने मैले गल्ती नै गरेको छैन, मबाट केही पनि भएको छैन भनेर ठुलो कुरा गरेर फाइदा छैन। केही प्राविधिक त्रुटि भयो, त्यसले चाहिँ भविष्यमा केही सिक्ने मौका पनि प्राप्त भयो। तर अब हामीले गीत लिएर त्यो गीतलाई अमेरिकामा लगेर बेचेर खाएको अथवा अस्ट्रेलियामा लगेर बेचेर खाएको होइन, यहीँको गीतलाई यहीँ हामीले चाहिँ के नि हराइसकेको, लोप हुन लागिसकेको गीतलाई हामीले पुनः ताजगी दिएर त्यसलाई प्रस्तुत गरेका हो। त्यो क्रममा जो स्रष्टालाई सम्मान हुनुपर्थ्यो त्यो भएको थिएन, त्यो पनि हामीसँग नआइपुगेको कारणले।
ए ए
तर अब त्यो भइसक्यो।
कुरा के हो भन्ने कुरा दिपक दाइले स्पष्ट पारिसक्नु भएको छ। हामीले स्वयं दिपक दाइलाई पनि सोधिसकेका छौँ। अवश्य पनि पक्कै पनि दर्शक श्रोताले थाहा पाइसक्नु भएको छ। जाँदा जाँदै दाइ, अब छक्का पन्जा 2 समग्रमा कस्तो खालको चलचित्र बनेको छ त्यसको बारेमा भनिदिनुहोस्।
छक्का पन्जा चलचित्र चाहिँ अब हामीले भन्नुपर्दाखेरि चाहिँ यो एउटा यस्तो चलचित्र हो जुन चलचित्रको पहिलो श्रृङ्खला र दोस्रो श्रृङ्खलासँग कथा त्यहाँबाट कन्टिन्यू हुने होइन।
हजुर।
र यो चलचित्रमा पनि यस्तै समाजमा तपाईँ हामीले देखेका समस्याहरूलाई हामीले उठाउने कोसिस गरेका छौँ। र यो चलचित्र कमेडी चलचित्र होइन, कतिले कमेडी चलचित्र भन्नु पनि दुःखी हुनुहुन्छ होला।
ए ए तर यस्तो हुन्छ नि त, तपाईँहरूबाट त धेरै दर्शकले खासमा त्यही चाहन्छ।
पेस कमेडीको छ, बेस कमेडीको छ, प्रेजेन्टेसन कमेडीको वेमा छ, त्यो हो।
ए
तर त्यहाँ कमेडी मात्र छैन, त्यहाँ संवेदना छ, त्यहाँ उत्तेजना छ, त्यहाँ प्रेम छ, त्यहाँ घृणा छ।
ए
यी सब चिजहरूको हाम्रो जे जे फिलिङ्स छ त्यो फिलिङ्सहरू जुन जुन रसहरू छ, विभिन्न रसहरू, त्यो सबैले भरिएको चलचित्र हो यो। त्यस कारणले गर्दा यसलाई कमेडी चलचित्र भन्दा पनि एउटा कम्प्लिट चलचित्र हो जुन अहिले हामी विभिन्न हिन्दी चलचित्र, अङ्ग्रेजी चलचित्रहरूसँग प्रतिस्पर्धा गरिरहेछौँ। दर्शक पनि अहिले हाम्रै नेपाली चलचित्रतिर ओहिरिरहनु भएको छ। छक्का पन्जापछि तपाईँले देख्नुभयो भने ठुल्ठुला चलचित्रहरू हिट भए। अहिले चलचित्रको विकास भएको छ। चलचित्र नेपाली चलचित्रको अगाडि पहिला चाहिँ के थियो भने हिन्दी चलचित्र कुन छ मैले फिल्म लाउँदाखेरि हेर्नु पर्थ्यो क्यालेन्डर, भने अहिले हिन्दी चलचित्र किनेर ल्याउनेहरूले नेपाली फिल्म ठुलो छ कि क्या हो भनेर हेर्नुपर्ने अवस्था भएको छ। भनेपछि यो प्रकारलाई हामीले टेवा दिने काममा एउटा इँटा थप्न सक्छौँ कि भन्ने विश्वास छ यो चलचित्रले।
असोज 11 गते हलमा गएर छक्का पन्जा 2 हेर्नु होला। छक्का पन्जा 2 को सफलताको शुभकामना छ दाइ, समय दिनु धन्यवाद।
मैले भनेको कुरा तपाईँले भनिदिइहाल्नुभयो। अब तपाईँलाई पनि शुभकामना छ, अनि सबै इन्टायर तपाईँहरूको फ्यामिलीले, तपाईँहरूको फ्यामिलीलाई अनि दर्शकलाई मेरो एकदम धेरै धेरै कोटी कोटी नमस्कार छ। अनि यो रिलिज हुन लागेको फिल्मको निर्माता र चुनावमा लागेको नेता उस्तै उस्तै रहेछ, यत्तिकै गरेर बस्नुपर्छ। तर नेताहरू चाहिँ चुनाव जितेपछि 5 वर्ष आउँदैनन् भन्छन्, म चाहिँ हरेक वर्ष आउँछु। र तपाईँहरूले मन नपरे गाली, मन परे ताली, सबै कुरा मलाई स्वीकार्य छ, त्यही भन्न चाहन्छु।
यस्तो पनि हो नि त दाइ, नेताहरू आउँछन्, अब एकचोटि आएपछि अर्कोचोटि आउँदा दर्शकले मन पराउनुहुन्न, तर तपाईँहरू आउँदा एकदमै मन पराउनुहुन्छ।
हावा चाहिँ कुर्नुहुन्छ, त्यो त्यही कमाइ नै जिन्दगीको त्यही त हो नि, त्यही भन्न चाहन्छु।
हजुर, अवश्य पनि। हस्।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।